सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन्त्री। जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत सञ्चालनमा रहेको शहरी स्वास्थ्य केन्द्रमा औषधिदेखि कोठाको समेत समस्या देखिएको छ। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 12 मा सञ्चालनमा रहेको केन्द्रमा औषधिको अभावदेखि लिएर भवनको समेत अभाव रहेको छ। भवनको अभावको कारणले उपचारका लागि आउने गरिएको बिरामीहरूलाई उपचार गर्न समेत समस्या हुने गरिएको अहेब सञ्जय कुमार यादवले जानकारी दिनुभयो। केन्द्रले 35 प्रकारको औषधि उपलब्ध गराउने गरिएको भए पनि करिब 25 प्रकारको औषधि मात्रै उपलब्ध रहेको छ। उहाँका अनुसार औषधिको 35 प्रकार मध्ये अहिले 20 देखि 25 प्रकारसम्मको औषधि मात्र आउने गरिएको जानकारी दिनुभयो।
अहाँके सब मेन टॉयलेट सबके समस्या है, भवन के समस्या छै, और सब ठीके है। अहाँके पाइप सब हेबे करे, बहुत समस्या छै। एगो रूम में बिरामी के उपचार के बहुत समस्या छै। एहिठाम कम से कम 3-4 गो रूम रहतै तऽ समस्या नहि हेतै।
कुशेश केन्द्र कुपेश्वरनाथ महादेवको एउटा सार्वजनिक कोठामा सञ्चालनमा रहेको छ। एउटा कोठा मात्र रहेको कारणले त्यसमा बिरामीको उपचार गर्नु परेको छ भने औषधि राख्नेदेखि लिएर कर्मचारीहरू समेत बस्ने गरेका छन्। यसले निकै कठिनाई भइरहेको छ। सबभन्दा बढी समस्या शौचालयको रहेको छ। भवन र आवश्यक पूर्वाधारको लागि जनकपुर धाम उपमहानगरपालिकामा पटक पटक लिखित आग्रह गर्दा समेत अहिलेसम्म सुनवाई नभएको यादवको कथन रहेको छ। सो क्लिनिकमा प्रत्येक दिन 10 जना बिरामी आउने गरेको बताइएको छ। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 14, 16, 12 र 18 मा शहरी स्वास्थ्य केन्द्र सञ्चालनमा रहेको छ। कतिपय ठाउँमा स्थानको अभाव देखिएको छ। प्रदेश 2 सरकारले आफ्नै प्रहरी गठनको तयारी थालेको छ। प्रतिनिधि सभाले दुईवटा विधेयक पारित गरेसँगै प्रदेश प्रहरी भर्ना गर्न सहज भएको हो। प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र नेपाल प्रहरी तथा प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरिएको हो। यसले संघ र प्रदेश प्रहरीको क्षेत्राधिकार तथा समायोजनको कार्यदिशा प्रष्ट पारेको सरोकारवालाहरू बताउँछन्। विधेयक कानून बन्न राष्ट्रिय सभाले पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण गर्न भने बाँकी छ। अब 3 महिनाभित्रै प्रदेश प्रहरी भर्ना गर्न सूचना आह्वान गरिने आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनुभयो। उहाँका अनुसार प्रतिनिधि सभाबाट पारित विधेयकमा प्रदेशले माग गरे अनुसार 90% विषय पूरा भएका छन्। केही कुरामा फरक भए पनि समग्र रूपमा यो विधेयक प्रदेशको हितमा रहेको उहाँले बताउनुभयो।
प्रहरी सेवा सम्बन्धी विधेयक जुन पास भएको छ त्यसमा हेर्दाखेरि लगभग 90% चाहिँ कुराहरू समेटेको हामी पाएका छौँ र यसमा केही कुराहरू जुन छुटिया छ त्यो कुराहरू पनि संशोधन भएर आउनुपर्ने हो भन्ने कुरामा हाम्रो चाहिँ धारणा छ। जसमध्ये हामी भनेका थियौँ त्यहाँ प्रदेश प्रहरी प्रमुख चाहिँ पठाउँदाखेरि प्रदेश सरकारसँग समन्वय गरेर मात्रै पठाउने, त्यो चाहिँ त्यो गरिया छैन। त्यहाँ प्रदेश सरकारसँग समन्वय नगरी डाइरेक्टै चाहिँ प्रदेश प्रहरी चाहिँ प्रमुख पठाउने कुरा भएको छ र हामी प्रदेश प्रहरी प्रमुख आइजिपी हुनुपर्छ भन्ने ठाउँमा डिआइजी दिया छ र हामीले भनेका थियौँ हाम्रो चाहिँ खास गरेर प्रदेश नम्बर 2 को चाहिँ बोर्डरहरू खुला बोर्डर छ र खुला बोर्डर हुँदाखेरि पारिपट्टिकै चाहिँ हेर्दाखेरि त्यहाँको प्रदेश प्रहरी प्रमुख आइजिपी भएको हुनाले हाम्रो पनि प्रदेश प्रहरी प्रमुख आइजिपी हुनुपर्छ र भोलिको दिनमा काउन्टर पार्ट मिटिङहरू हाम्रो थुप्रै हुन्छ र प्रहरीहरूमा खास गरेर हेर्ने हो भने चेन अफ कमान्ड एकदम स्ट्रङ हुन्छ। आफ्नो जुनियरको सामनेमा सिनियरहरू धेरै कुराहरू चाहिँ राख्न नसक्ने अवस्था भएको हुनाले हामीले चाहिँ प्रदेश प्रहरी प्रमुखको रूपमा डीआईजी नै हुनुपर्ने हुन्छ र प्रदेशको प्रहरीहरूको चाहिँ ड्रेस पनि प्रदेश सरकारले नै चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ, किनभने प्रदेशको आफ्नो चाहिँ त्यहाँको इन्भाइरोमेन्टको कुराहरू हेरेर अन्य सम्पूर्ण कुराहरू हेर्दाखेरि प्रदेश सरकारको चाहिँ मातहत त्यो ड्रेसहरूको कुरा हुनुपर्छ, प्रदेश प्रहरी प्रमुखको कुराहरू हुनुपर्छ र प्रदेश प्रहरी प्रमुखमा डीआईजी होइन आइजिपी हुनुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ अडान छ। हाम्रो चाहिँ
प्रदेश प्रहरी प्रमुख पठाउने बेला प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने हाम्रो माग थियो। अहिलेको विधेयकमा सोझै पठाउने उल्लेख रहेको उहाँले भन्नुभयो। त्यसैगरी प्रदेश प्रहरीको लोगो प्रदेश सरकारले दिने अधिकार भए पनि वर्दी संघीय सरकारले तोके बमोजिम हुने उल्लेख छ। यी केही व्यवस्था फरक भए पनि प्रहरी सेवा सम्बन्धी विधेयक माग बमोजिम हुँदा भर्ना प्रक्रियामा केही कठिनाई नहुने उहाँको तर्क छ। प्रदेश सभाले लोकसेवा सम्बन्धी विधेयक पनि पारित गरिसकेको छ। एक महिनाभित्रै प्रदेश लोकसेवा आयोग गठन गरी 3 महिनाभित्रै प्रदेश प्रहरी भर्ना प्रक्रिया अघि बढाइने मन्त्री यादवले जानकारी दिनुभयो। प्रदेश 2 मा 3000 प्रहरीको आवश्यकता छ। यसै आर्थिक वर्षमा 1000 प्रहरी भर्ना गर्ने योजना रहेको उहाँले बताउनुभयो।
यो महिनाको पहिलो सप्ताहमा आयोग गठन हुन्छ र आयोग गठन भइसकेपछि आवश्यकता अनुसारको चाहिँ कर्मचारी भर्नाको प्रक्रियामा हामी अगाडि बढ्छौँ।
पहिलो चरणमा कति प्रहरी भर्ना गर्नुहुन्छ?
अब प्रहरी आवश्यकता अनुसार हामी परिपत्र पत्र तयारी गरिरहेका छौँ। कति प्रहरी हाम्रो चाहिँ प्रदेश नम्बर 2 मा आवश्यकता छ त्यसको पहिला डाटा लिन्छौँ र त्यसपछि चाहिँ सङ्घीय सरकारले कति प्रहरी संयोजन गरेर प्रदेश नम्बर 2 मा पठाउने हो, कति बाँकी हुन्छ, त्यो आधारमा, त्यो डाटाको आधारमा प्रदेश सरकारले चाहिँ प्रहरी भर्ना गर्न तयारी गर्छ। अब हुन त यसरी हेर्दाखेरि 2-3 हजार प्रहरीकै आवश्यकता हामीलाई पर्छ, तर पहिलो चरणमा हामी एकैचोटि पुरै नगरेर क्रमशः चाहिँ भर्ना प्रक्रिया अगाडि बढाउँछौँ र सकभर हामी कमसेकम पहिलो चरणमा 500 देखि लिएर 1000 सम्मको भर्ना प्रक्रिया।
प्रदेशमा प्रहरीको पोसाक र दर्जानी चिन्ह 7वटै प्रदेशमा एकै खालको हुने व्यवस्था छ। प्रदेश सरकारले नेपालको राष्ट्रियता र प्रदेशको पहिचान झल्किने गरी तयार गरेको लोगो वा चिन्ह पोसाकमा राखिनेछ। प्रदेश प्रहरीमा खटाइएका प्रहरी कर्मचारीको कार्य सम्पादन, मूल्याङ्कन, सहभागिता र विभागीय कारवाहीको अधिकार प्रदेशलाई दिएको छ। कार्य सम्पादन मूल्याङ्कन गर्दा दिने अङ्कमा संघीय कानुन बमोजिम सम्बन्धित प्रदेशको अधिकारको संलग्नता रहने बताइएको छ। प्रदेश 2 का आन्तरिक मामला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले समतामूलक, विभेदरहित तथा शिक्षित प्रदेश निर्माणमा प्रदेश सरकार लागेको जिकिर गरेका छन्। जनकपुर धाममा आइतबार समता फाउन्डेसन तथा दर्नाल अवार्डको आयोजना एवं दलित सरोकार मञ्च नेपालको सहकार्यमा भएको मधेसी दलित महिलामाथि यौन हिंसा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री यादवले सो कुरा बताएका हुन्। उनले समृद्ध प्रदेश निर्माणका लागि यस प्रदेशका दलित, जनजाति, मुस्लिम लगायतका समुदायलाई समृद्ध बनाउनु पर्दछ। प्रदेश सरकारले त्यसका लागि सूक्ष्म अध्ययन गरिरहेका छन्। जनसङ्ख्याको आधारमा समानुपातिक तरिकाले सबैलाई अगाडि ल्याउने बताए। मन्त्री यादवले कानुन जनता मैत्री भएमा विकास जनता मैत्री हुन्छ, कानुन दलित मैत्री भएमा दलितको विकास दलित मैत्री हुन्छ। त्यसैले यस प्रदेशलाई समृद्ध बनाउनको लागि प्रदेश सरकार सूक्ष्म तरिकाले अध्ययन गरिरहेको दोहोर्याएका छन्। दलितको अवस्था र उत्थानमाथि जोड दिँदै मन्त्री यादवले 10 वर्षभित्रमा यस प्रदेशको मुख्यमन्त्री दलित नै हुने ठोकुवा समेत गरेका छन्। उनले त्यसका लागि दलितमा साक्षरता दर बढाउनु पर्ने र त्यसका लागि पनि प्रदेश सरकारले दलित छात्रवृत्ति लगायतको सुविधा उपलब्ध गराउने गरेको बताए।
साथ अगाडि बढैत रही तैमे कहाले लाग्दो अवस्था में हमसब देखी। हमसब अहाँके बहुत नीचा छी, बहुत अहाँके जीरो से हमरा सबके काम शुरू करऽ पड़त तेहन अवस्था हमसब पैली। ताहि दुआरे अखन प्रदेश नंबर 2 के हरेक इंडिकेटर देखबै, हरेक इंडिकेटर में हमसब बहुत पछाड़ी पड़ल छी।
शिक्षा के इंडिकेटर हो, स्वास्थ्य के हो, पर कैपिटा इनकम के बात हो, सब सेक्टर में हम सब पछाड़ी पड़ल अवस्था छै। तो HDI के हिसाब से हम सब एहि अवस्था में छी, तो ऐसे उठा के लागी की करऽ पड़त? तो हम सब देखलिए सूक्ष्म अध्ययन के आवश्यकता छै। जब से हम सब अध्ययन करऽ लगली एहि प्रदेश में जनसंख्या के अनुपात की छै, तो 18% दलित सबके जनसंख्या छै, 12% मुसलमान सबके जनसंख्या छै, 6.5% जनजाति के जनसंख्या छै, 4.5% चौधरी सबके थारू के जनसंख्या छै। यानी कि एहि प्रदेश में दलित, जनजाति, आदिवासी, सीमांतकृत वर्ग सबके हम सब जे जनसंख्या देखी तो लगभग लगभग 40% से बेसी जनसंख्या विकास के मूल धार में समावेश नहीं भेल वर्ग सबके राखल छै। एहिठाम विकास से पछाड़ी पारल गेल वर्ग सबके छै, बहुत बड़ा जनसंख्या छै। और वही बहुत बड़ा जनसंख्या के हम सब साक्षरता दर के अवस्था के जे अध्ययन करऽ लगली तो 40% जनसंख्या जिनकर छै ओकर साक्षरता दर 8% छै।
समता फाउन्डेसनका अध्यक्ष प्रदीप परियारको अध्यक्षतामा भएको सो कार्यक्रमका विशेष अतिथि प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता दीपेन्द्र कुमार झाले जबसम्म सामाजिक रूपान्तरण हुँदैन तबसम्म समृद्ध प्रदेशको परिकल्पना गर्न नसकिने बताए। उनले त्यसका लागि महिलालाई पहिलो प्राथमिकता, दलितहरूप्रतिको विभेद अन्त्य गर्नुपर्ने आवश्यक रहेको औल्याएका छन्। मुख्य न्यायाधिवक्ता झाले प्रदेश सरकारको बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत यस प्रदेशमा 4300 जन्मिएका बेटीको बीमा भइसकेको दावी गरे। उनले दलितमाथि प्रहरी लगायत उच्च जातिले गरिरहेको विभेदलाई स्वीकार गर्दै भने 10 वर्षभित्रमा यस प्रदेशको प्रहरी प्रमुखमा दलित महिला हुनेछ। उनले दलितहरूको अधिकारलाई सशक्त बनाउनको लागि विश्वमै नरहेको दलित विधेयक प्रदेश सरकारले ल्याउन लागेको छ। यो दलित विधेयक एउटा क्रान्तिको रूपमा प्रस्तुत हुने जिकिर समेत गरे।
सशक्तिकरण विधेयक में है जे एहि प्रदेश के कोनो भी संरचना बनतै ओहिमे दलित के जते जनसंख्या है ओते जनसंख्या के आधार पर ओकरा समानुपातिक समावेशी देबे पड़तै से व्यवस्था है। और ओहिमे से आधा ओहिमे लिखल गेलै त्यो मध्ये आधा हिस्सा दलित महिला को लागि सुरक्षित गरिनेछ कहिक कानुनी व्यवस्था। ताहि दुआरे हम कहबै, हम अहाँ सबसँ क्षमा एहू लए मंगलियै जे अभी हमरा सबके हाथमे बेसी शासन प्रशासन लगायत के चीज सब ट्रांसफर नहीं भऽ गेल है, ताहि दुआरे बेसी हमसब हमरा सबके प्रभावकारिता बेसी नजर नहीं अबैत होतै, ई बातके हम स्वीकार करै छी।
दलितहरूको शिक्षा स्वास्थ्य लगायतमा दलितलाई यो विधेयकले क्रान्ति ल्याउनेछ, तर प्रदेश सरकारलाई चुनौती समेत रहेको मुख्य न्यायाधिवक्ताले बताएका छन्। उनले प्रदेश सरकारले नीति नियम बनाएर दिनेछ, तर कर्मचारीले यसमा कति अमल गर्नेछन् त्यो एउटा चुनौती रहेको बताएका छन्। अन्तर्क्रिया कार्यक्रममा दर्नाल अवार्डकी सरिता परियारले दर्नाल अवार्ड सम्बन्धी जानकारी गराएकी थिइन् भने दलित महिला अधिकारकर्मी गुलाब देवी राम, सोना खटी, मुन्नी देवी दास, सुनीता राउत सहितका व्यक्तिहरूले दलितमाथि भइरहेको विभेद, हिंसा, हत्या र शोषणको बारेमा विचार राखेकी थिइन्। कार्यक्रमको सञ्चालन भोला पासवानले गरेका थिए। धनुषाको कमला नगरपालिकाको वाडा कार्यालयमा लाखौंको चोरी भएको छ। कमला नगरपालिका वाडा नम्बर 4 सघारा स्थित वार्डको कार्यालयमा शनिबार अबेर राति लाखौं मूल्य बराबरको चोरी भएको हो। स्थानीय अनुसार निर्माणाधीन अवस्थामा रहेको सो कार्यालयमा राति कोही नभएको अवस्थामा चोरी गरेका हुन्। सो वाडाका वाडाध्यक्ष पल्टु कबाडीका अनुसार कार्यालयमा रहेको डेल कम्पनीको ल्यापटप, एक थान सीपीयू, एक थान प्रिन्टर, एक थान राजस्व काटेको रकम 10,400 र राजस्व काट्ने रसिद सहितका सामग्री चोरी गरेर लगेका छन्। कार्यालयमै रहेको मोटरसाइकललाई लान नसकेपछि बगलमै रहेको दुर्गा मन्दिर पछाडिको नहरमा फ्याँकेको वाडा अध्यक्ष कबाडीले बताए। यता इलाका प्रहरी कार्यालय खजुरीका इन्सपेक्टर शङ्कर चौधरीले घटनाको छानबिन भइरहेको र छिट्टै नै दोषीलाई कानुनको कटघरामा उभ्याइने बताए। धनुषाको पूर्वी क्षेत्रमा रहेको सघारामा चोरीका घटना बिरलै हुने गरेको स्थानीयहरूको भनाइ छ। प्रहरीले महिलालाई बोक्सीको आरोपमा मलमूत्र खुवाएको भन्दै दुई महिलालाई पक्राउ गरेको छ। घटनामा संलग्न रहेको आरोपमा महोत्तरी जिल्लाको भंगा नगरपालिका वाडा नम्बर 4 की सुकेश्वरी देवी दनवार र इन्दु देवी दनवारलाई पक्राउ गरिएको हो। महोत्तरी जिल्लाको भंगा नगरपालिका वाडा नम्बर 4 की एक महिलालाई स्थानीय महिलाहरूले बोक्सीको आरोप लगाउँदै मलमूत्र खुवाएका थिए। मलमूत्र खुवाएपछि पीडित महिलाले आइतबार जिल्ला प्रहरी कार्यालय महोत्तरीमा जारी दर्ता गराएकी थिइन्। जारी दर्ता गराएपछि प्रहरीले तत्कालै दुईजनालाई पक्राउ गरेको छ भने दुईजना अझै फरार रहेको महोत्तरीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। समाजवादी पार्टीका सांसद डाक्टर सूर्यनारायण यादवले आफ्नो राजीनामा फिर्ता लिएका छन्। स्वास्थ्यको कारण देखाउँदै गत साउन 27 गते आफ्नो सांसद पदबाट राजीनामा दिएका यादवले आफ्नो राजीनामा फिर्ता लिन सहमत भएको सांसद प्रदीप यादवले बताउनुभयो। आज बसेको समाजवादी पार्टीको संसदीय दलको बैठकमा भएको छलफल अनुसार उहाँले दिएको राजीनामा फिर्ता लिएको सहमति जनाएको बताउनुभयो। सप्तरी 1बाट चुनाव जितेका यादव आफू अस्वस्थ भएको भन्दै राजीनामा दिए पनि उनी पार्टीको क्रियाकलापबाट असन्तुष्ट भएर राजीनामा दिएका थिए। उनी सांसदमा जिते पनि उनको केही भूमिका थिएन, न पार्टीमा भूमिका थियो न संसदमा कुनै भूमिका थियो। यसैबाट असन्तुष्ट भएर उहाँले राजीनामा दिएको पार्टी स्रोतले जनाएको छ। राजीनामा दिएपछि पार्टीका अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले सांसद यादवसँग कुरा गरेका थिए। दुईजनाले कुराकानी गरेपछि उनी राजीनामा फिर्ता लिन तयार भएको बताइएको छ। त्यसैले नागरिकता विधेयकको विषयमा समाजवादी पार्टीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीसँग छलफल गर्ने भएको छ। साथै नयाँ शक्ति र संघीय समाजवादी फोरम नेपाल बीच एकीकरण भएपछि संसदीय दल पनि समायोजन भएको जानकारी सभामुखलाई गराउने निर्णय समेत बैठकले गरेको छ। दुई दशक अघि सरकारले चर्चा थालेको निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको मङ्सिरमा हुने शिलान्याससँगै आयोजनाको मुख्य कामले प्रवेश पाउने भएको छ। 5 वर्षभित्र एउटा धावन मार्ग र टर्मिनल भवन बनाई सञ्चालनमा ल्याउने लक्ष्यका साथ धावन मार्ग पर्ने बस्ती सार्न पुनर्वासको कामसँगै शिलान्यास गरी मुख्य धावन मार्गको काम थाल्न लागेको हो। 1476 घरधुरी रहेको एलानी 755 बिघा जग्गामा रहेको टागिया बस्ती पुनर्वास थाल्ने सरकारले 20 करोड पठाइसकेको छ। कामको गतिको आधारमा अपुग रकम सरकारले आयोजनालाई नरोक्ने बताउँदै आयोजनाका प्रमुख होम शर्माले यसअघि प्रारम्भिक काम भयो, अब शिलान्याससँगै धावन मार्गको कामले प्रवेश पाउने र जुन नेपाल आफैले निर्माणमा 5 वर्ष सञ्चालन गर्न सक्ने दावी गर्दै बताउनुभयो। गुरु योजनाको लागि 50 करोड रकम आएको बताउँदै शर्माले शिलान्याससँगै निर्माण थाल्ने धावन मार्गमा पर्ने टागिया बस्ती पुनर्वास योजना, लिङ्क रोड र बस्ती वरपारका ससाना धेरै संख्यामा एउटा धावन मार्गलाई चाहिने रुखहरू कटानी पूर्व तयारीका कामहरू द्रुत गतिमा थालिने बताउनुभयो।
मन्त्रीज्यूको यो शिलान्यास गर्ने मङ्सिरमा भन्ने कुरा मैले पनि सुने। धेरै बसेर चाहिँ कुराकानी गर्ने अवसर भएको छैन। भर्खर उहाँ नियुक्त हुनुभएको अवस्था, एउटा मिटिङमा थोरै चाहिँ सामान्य इन्ट्रोडक्सन मात्रै गऱ्यौँ, सँगै बसेर कुराकानी गरौँला भन्ने भएको स्थिति छ। हामी बस्न बाँकी छ, दोहोरो कुराकानी गर्ने स्थिति केही दिनभित्र होला। र अहिले मन्त्रीज्यूले जे भावना व्यक्त गर्नुभएको छ, यो भावनामा म पनि एकाकार छु, उहाँको त्यो भावनाप्रति एकाकार छु र यहाँको वातावरणले पनि त्यो कुरा भन्छ। हामी मङ्सिरमा मन्त्रीज्यूले भने जस्तै गरी चाहिँ यो आयोजनाको शिलान्यास गर्नको निमित्त करिब करिब तयारी अवस्थामा रहन सक्ने स्थिति छ। धेरै कुराहरू गरिरहनु पर्ने आवश्यक तत्कालको हकमा छैन। हामी यो वर्ष त्यो मूल रूपमा टाँगिया बस्तीलाई स्थानान्तरण गर्ने, पुनर्वास गर्नको निमित्त नेपाल सरकारको बजेटमा पनि व्यवस्था भएको छ। हामी त्यो काम सुरु गर्ने तयारी क्रममै छौँ। मैले के के चरणबद्ध ढङ्गले गर्नुपर्ने कामहरू के के छन् भन्ने कुरा लिस्टिङ पनि गरिरहेको अवस्था गरिरहेको छु अहिले मैले। त्यो टाँगिया बस्तीलाई स्थानान्तरण गर्ने काम जब हामी सुरु गर्छौँ, त्यसपछि खाली भएको ठाउँमा हामीले विमानस्थल शिलान्यास गर्नको निमित्त त्यसको डिजाइन फाइनल गरिसक्यौँ भने र डिजाइनको लागि पनि कन्सल्ट्यान्टहरू नियुक्त गर्नको निमित्त आवश्यक प्रक्रिया चालु छ। केही दिनमा त्यो पनि नियुक्त हुने स्थिति होला। त्यो कन्सल्ट्यान्टहरू आयोजना स्थलमा आइसकेपछि टर्मिनल बिल्डिङ र धावन मार्गको लोकेसन, त्यसको एक्चुअल लेआउट कहाँ हुन्छ, कहाँ कुन ठाउँ हुन्छ भन्ने कुरा हामीले फाइनलाइज गरिसकेपछि त त्यो ठाउँमा हामीले धावन मार्ग या टर्मिनल बिल्डिङको शिलान्यास गर्ने कुराको लागि चाहिँ अप्ठ्यारो पर्ने अवस्था रहँदैन, हामी गर्न सक्छौँ मङ्सिरसम्म।
कोरियन विस्तृत सम्भाव्यता अध्ययनको आधारमा विमानस्थल सुरुको काम भनेको मुख्य धावन मार्ग नै पर्ने टागिया बस्तीको हो। त्यसपछि विमानस्थलमा सहर निर्माणका लागि रुख काट्ने दुवै जटिल विषय बनेर विवाद बढेपछि आयोजनाको काम सुस्त बनेको आयोजना एकाएक एउटै मात्रै धावन मार्ग बनाई 5 वर्षमा सञ्चालनमा ल्याउन प्रत्येक वर्ष 20 देखि 30 अर्ब खर्च गर्ने गरी सरकार लागेको आयोजनाले जनाएको छ। नयाँ पर्यटन मन्त्रीले मङ्सिरमा शिलान्यासको घोषणासँगै पूर्व तयारीका कामहरू यो आयोजनाले तीव्र गतिमा सुरु गर्न थालेको हो। टागिया बस्ती जहाँ धावन मार्ग र टर्मिनल भवन बन्छ त्यो बस्तीलाई बाराकै कोहल्बी नगरपालिकाको 3वटा वडा 5, 6, 3 र सिमरा जितपुर नगरपालिकाको 16, 17 वाडामा रहेको बुट्यान र झाडी रहेको स्थानमा दुई मध्ये एकमा छलफल चलाई पुनर्वास अन्तर्गत चाँडै सारिने काम थाल्ने शर्माले बताउनुभयो। उक्त स्थानमा दुवै स्थानीय तहले सहमति आयोजनालाई दिएको छ। संघीय संसदका अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका संयोजक माधव कुमार नेपालले दुई स्थानीय तहका उक्त स्थानहरू टागिया बस्ती हस्तान्तरणका लागि पुनर्वास उपयुक्त रहेको उनी आफै स्थलगत अवलोकन गरी बताएका थिए। नागरिक उड्डयन प्राधिकरणले शिलान्यास पूर्व धावन मार्ग र टर्मिनल भवनको निर्माणका लागि डिटेल डिजाइन लागि कन्सल्टेन्सी छान्ने काम सुरु गरेको जनाएको छ। विमानस्थल निर्माणका पूर्व तयारीका प्रारम्भिक कामहरू रेखाङ्कन, मुआब्जा तटबन्धका कामहरू भए पनि वास्तविक फिल्डमा आयोजनाको काम सुरु हुन लाग्दा विमानस्थलसँगै सहर निर्माणका लागि हजारौं रुख काट्ने चर्चा चल्दा वातावरणीय विवाद बढेर काम प्रभावित बनेको थियो। आयोजनाका प्रमुख शर्माले पुनर्वास गुरु योजनासँगै अब आयोजनाको मूल कामले गति लिने बताए। उनले पहिलो धावन मार्गमा बस्ती हस्तान्तरण भएपछि रुख असाध्यै कम क्षति हुने, त्यो पनि बुट्यान बढी रहेको र चाँडै विमानस्थलको मूल कामको प्रवेश हुने बताए। अब मूल काम भनेको बस्ती हस्तान्तरण हुन्, जो जुन प्रक्रियामा गएको हुँदा चाँडै छलफल चलाई पुनर्वास कार्यक्रम थाल्ने र विमानस्थल निर्माणमा बस्तीका बासिन्दाहरूले पुनर्वास नै खोजेको जनाएको छ। टागिया बस्ती सरोकार समितिका संयोजक रमेश सापकोटाले हामी विकासको बाधक नभएकोले राज्यले दिएको ठाउँमा सर्न तयार छौँ, सरकारले छिटो गरोस्।
प्रस्तावित गरेको छ, जुन चाहिँ हाम्रो यसै जितपुर सिमरा नगरपालिका उपनगरपालिका अन्तर्गत 16 नम्बर वडा पिलुवादेखि लामीडाँडासम्मको जमिन छ, त्यहाँ पनि हामी जान तयार छौँ। सरकारले नीति बनाउनु पर्यो। त्यसै गरी कोल्बी नगरपालिकाको 3 नम्बर, 5 नम्बर, 6 नम्बर एरियालाई पनि राज्यले चाहिँ तपाईँको त्यहाँ चाहिँ विकल्पको रूपमा त्यहाँको बस्ती सार्ने भन्ने कुरो छ, त्यहाँ पनि हामी जान तयार छौँ। त्यस्तै अहिले चाहिँ तत्कालीन वडा नम्बर 17 र तत्कालीन हरैया गाविसको केही भागमा पनि त्यो बस्तीलाई सार्ने कुरा चाहिँ राज्यले गरिरहेछ, त्यहाँ पनि हामी जान तयार छौँ। तर चाँडोभन्दा चाँडो त्यो ठाउँलाई चाहिँ फाइनल गरेर सरकारले यो चाहिँ समग्र राष्ट्रलाई चाहिँ एउटा अहिले चाहिँ वातावरणको कुरा उठाएर यहाँ एयरपोर्टै नबन्ने हो कि भन्ने कुरा पनि यहाँ जनमानसमा कुरा आइरहेको छ। एयरपोर्ट बनाउनुपर्छ, हामी बाधक होइनौँ, विकास विरोधी होइनौँ। उहाँ सरकारले हामीलाई चाहिँ व्यवस्थित गरेको ठाउँमा हामी जान तयार छौँ। चाँडोभन्दा चाँडो यो कामलाई अगाडि बढाओस् भन्ने हाम्रो सरकार समितिको तर्फबाट विनम्र अनुरोध छ।
विमानस्थलको धावन मार्गको बीचमै टाङ्गिया बस्ती परेकोले यसलाई अन्यत्र सार्न करिब रु 4 अर्ब लाग्ने अनुमान गरिएको छ। विमानस्थल निर्माणको काम अघि नबढ्नुको मुख्य कारण टाङ्गिया बस्ती हस्तान्तरण नै रहेको अब सहज बनेको छ। आयोजनाको काम सुरु हुने भएपछि स्थानीय समेत खुसी देखिएका छन्। स्थानीय कृष्ण सिगदेल भन्छन्, विमानस्थल निर्माणले जिल्ला प्रदेश मात्र नभई मुलुककै आर्थिक विकासको मेरुदण्ड हुने बताए।
सर्वसाधारणको हिसाबले यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनिसके पछाडि हामीलाई लागेको छ मधेस नै एउटा उज्यालो अभियानमा लाग्छ। विशेष गरी यो मधेस मात्र होइन, बारा जिल्ला मात्रै होइन, विशेष गरी यो प्रदेशदेखि लिएर यो देशकै एउटा चाहिँ इज्जतको सवाल हुन्छ। यहाँ यो आयोजनाले देशकै मुहार फेर्ने एउटा चाहिँ कडीको रूपमा विकास हुन्छ। यहाँ पर्यटकीय सम्भावनाहरू बढ्छन्। यहाँ चाहिँ यो यसै पनि बारा जिल्ला यो पथलैया वीरगञ्ज औद्योगिक करिडोर हो, यहाँका उद्योग धन्दा कल कारखाना अझ फस्टाउने अवसर पाउँछन्। यो विशेष गरी अझ यो आयोजनासँग फास्ट ट्र्याक पनि जोडिएको छ। दुईटा आयोजनाले बारा यो प्रदेश 2 लगायत देशलाई नै एउटा समग्र आर्थिक नगरीका रूपमा विकास गर्छ भन्ने हामीलाई।
डिटेल डिजाइन कन्सल्टेन्सीले गरेको स्थान यकिन गरी काम सुरु गर्दै गर्ने र डीपीआर तयार हुँदै जाने योजनाले बताउँदै योजनाले बताउँदै काठमाडौँ निजगढ द्रुतमार्ग निर्माण शैली अपनाउने गरी मुख्य काममा प्रवेश सुरु गर्न थालेको हो। टाङ्गिया बस्तीमा 1476 घरधुरी र 731 बिघा 14 कट्ठा एलानी जमिन प्रयोग भएको छ। चितवनको एक होटलमा झुन्डिएर आत्महत्या गरेका शालिग्राम पुरासैनी परिवारले आत्महत्या अघि रेकर्ड गरिएको भिडियोमा नाम भएका व्यक्ति विरुद्ध किटानी जाहेरी दिएका छन्। आइतबार काठमाडौँ प्रहरी परिसर टेकु मार्फत पुरासैनीका परिवारले भिडियोमा उल्लेख भएका न्युज 24 का कार्यक्रम प्रस्तोता रवि लामिछाने तथा युवराज कडेल तथा नर्स अस्मिता कार्की विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा सो जाहेरी दिएका हुन्। भिडियोमा पुरासैनीले आरोपित 3 जनाले आफूलाई आत्महत्या गर्न बाध्य पारेको रेकर्ड गराएका थिए। सो भिडियो रेकर्डको आधिकारिकताबारे प्रहरीले प्राविधिक जाँच गराएको थियो। पुरासैनीको परिवारबाट किटानी जाहेरी प्राप्त भएको परिसरका प्रहरी नायब उपरीक्षक भोगेन्द्र बोगटीले बताउनुभयो। उहाँले मानव बेचबिखन लगायतका जघन्य अपराधमा उजुरी दिन क्षेत्राधिकार नलाग्ने हुँदा परिषदले सो उजुरी बुझेर जिल्ला प्रहरी कार्यालय चितवन पठाएको बताउनुभयो। सुनसरी स्थित सप्तकोशी ब्यारेकमा सप्तरी, सुनसरी र उदयपुरको कोशी पीडितहरूले 3 पुस्तादेखि कोशी सम्झौता कार्यान्वयन गरी क्षतिपूर्ति र मुआवजा उपलब्ध गराउन माग गर्दै शनिबारदेखि कन्ट्रोल रुम कोशी ब्यारेज अगाडि रिले अनसन सुरु गरेका छन्। कोशी ब्यारेज स्थित प्रदर्शन गर्दै पीडितहरूले नेपाल र भारत दुवै सरकार आफूहरूलाई मुआवजा नदिएको आरोप लगाएका छन्। नेकपा थायी कमिटी सदस्य तथा प्रदेश सांसद सत्यनारायण मण्डलले कोशी पीडितको मुआवजा विषय आफूहरू लागेको बताउनुभयो। पूर्व सभासद मानपुर चौधरीको नेतृत्वमा विजय यादव, उमेश मिश्र, महिदेव चौधरी, दिगम्बर यादव, विष्णु माझी, रामसुन्दर मण्डल, झाबर राय, वीरेन्द्र राय, अरविन्द राय, अशोक कुमार यादव, शिवलखन मण्डल, विश्वेश्वर प्रसाद चौधरी अनसनमा बसेका छन्। नेपाल र भारत बीच 12 वैशाख 2011मा भएको सम्झौता कार्यान्वयन हुनुपर्ने, कोशी योजनाले अधिग्रहण गरेको जग्गामा मात्र प्यालेट च्यानलको काम हुनुपर्ने, सम्झौता अनुसार उक्त क्षेत्रको नेपाली नागरिकलाई जागिर दिनुपर्ने, कोशीबाट प्रभावित परिवारका लागि विद्यालय र अस्पताल खोल्नुपर्ने तथा नेपाली भूभागमा कोशी योजनाले कुनै काम कारबाही सुरु गर्नु पूर्व नेपाल सरकारसँग अनुमति लिनुपर्ने लगायतको माग राखी आन्दोलनमा उत्रिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको लोकतन्त्रप्रतिको निष्ठा र प्रतिबद्धताप्रति विरोधीहरूले अनावश्यक भ्रम र हल्ला फैलाएको भन्दै त्यस्ता भ्रम नफैलाउन चेतावनी दिएका छन्। प्रतिनिधि सभामा आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारको आलोचनाका नाममा प्रणाली उल्टाउने र प्रतिगमन फर्काउने काम सरकारलाई सह्य नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले अर्को चुनावसम्म आफैले नेतृत्व गर्ने बताएका थिए। उहाँले भन्नुभयो, प्रधानमन्त्री पद जाने भयो भनेर लगलग कामेको छ भनेको सुनेको छु। यस्ता तत्त्वहरू नहोसिए हुने हो। आगामी निर्वाचनपछि मलाई पनि बस्न मन छैन। राजा महाराजा सबैको पद गएको देखेको छु। अर्को निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्छु। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय भएको प्रति व्यङ्ग्य गर्दै चिहानमा गएर हड्डी फुकेर पुरानो सत्ता ल्याउने सपना नदेख्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले केही प्रतिगामी तत्त्वहरू सडकमा आउने बित्तिकै यो सरकार लगलग नकाम्ने दावी समेत गरे। उहाँले भन्नुभयो, लोकतन्त्र दमनकारी प्रणाली नभएकोले पुरानो प्रणालीका पक्षधरले खुलेआम गतिविधि गरिरहेका छन्। यो सरकार अचानक हुइम र जनताको फ्रस्ट्रेसनबाट बनेको सरकार होइन। यसको सङ्घर्ष र बलिदानीको इतिहास छ। आवेग, उत्तेजना र फ्रस्ट्रेसनबाट सरकार बनेको होइन, जनताको जनादेशबाट यो सरकार गठन भएको हो, प्रधानमन्त्रीको भनाइ छ। विकास निर्माण र आर्थिक वृद्धि दर बढेको भन्दै उहाँले तैपनि केही भएन भन्नेहरूलाई केही भन्न नसक्ने बताउनुभयो। सरकारको लोकतन्त्रप्रतिको निष्ठाका सम्बन्धमा अनावश्यक भ्रम र हल्ला फैलाउने काम भए पनि त्यो सफल हुन नसक्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। यो हाम्रो विरोधीहरूले चलाएको हल्ला हो। जनतामा निराशा, फ्रस्ट्रेसन र विश्वास टुट्ने योजनाका साथ यस्तो हल्ला चलाइएको छ। तर यस्ता हल्ला चलाएर लोकतन्त्रमाथि सरकारको दृढता टुट्दैन, प्रधानमन्त्रीले भन्नुभयो।
गणतन्त्र, सङ्घीयता, जनताको शासन विरोधी क्रियाकलापहरू सरकारको उदारता र सहिष्णुताबाट त्यस्ता क्रियाकलापहरू सञ्चालन गर्ने तत्त्वहरू नहोसिए हुने हो। म भन्न चाहन्छु, त्यस्तो तत्त्वहरू हुन त मैले एकजनाले भनेको सुने, प्रधानमन्त्री लग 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 कामिरहेका छन्, पद जाने भयो भनेर। पद नगएको मैले दुनियाँमा कोही देखाएको छैन अहिलेसम्म। पद नगएको मान्छे कोही देखाएको छैन। राजा, महाराजा, सम्राट, बादशाह, जननिर्वाचित प्रतिनिधि सबैको पद कुनै न कुनै दिन जान्छ। आगामी निर्वाचनपछि मलाई पनि बस्नु मन छैन। त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा केही प्रतिगामी तत्त्वहरू सडकमा आए भन्दैमा जनताले निर्वाचित गरेर सुम्पिएको जिम्मेवारीबाट अहिलेको सरकार भाग्छ भन्ने कुरो, अहिलेको सरकारको लग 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 कामै भन्ने कुरा, यस्तो दिवा सपना नदेखे हुन्थ्यो। यो सरकार चुनौतीहरूको सामना गरेर आएको पृष्ठभूमि छ। ठुला ठुला अप्ठ्यारा चुनौतीहरूको सामना गरेर जुन संस्था र निकायहरूका जुन शक्तिका कुरा गर्ने गर्छन् मान्छेहरू, ती शक्तिहरू जिउँदै हुँदा तिनलाई हामीले ठेगान लगाएका हौँ। अहिले च्यानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने खालका पनि परिकल्पना गरेर उफ्रिया देखिन्छ। यो
प्रधानमन्त्री ओलीले सरकारले 7% आर्थिक वृद्धि दरको सफलता हासिल गरेको भन्दै सरकारको लोकप्रियताबाट विरोधीहरू अत्तालिएको उल्लेख गर्नुभयो। उहाँले विगतमा संसदीय अभ्यास केही त्रुटिहरू भएको कारण आफूले बोल्न नपाएको बताउँदै उहाँले हामीले लडेर ल्याएको लोकतन्त्रको संसदमा राम्रो अभ्यास भएको बताउनुभयो। उहाँले नेपालको लोकतन्त्रको अभ्यास दुनियाँको अभ्यास भन्दा उत्कृष्ट बनाएर लैजानुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाको आइतबारको बैठकमा 3वटा प्रतिवेदन पेश भएको छ। बैठकमा कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदीले वन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्नुभयो। यसैगरी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठका तर्फबाट सांसद कृष्ण गोपाल श्रेष्ठले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 र 2076 असार मसान्तसम्ममा साता परेको अविरल वर्षाका कारण बाढी र डुबानबाट प्रभावित जिल्लाको स्थलगत निरीक्षण तथा अनुगमन प्रतिवेदन 2076 पनि पेश गर्नुभयो। बैठकमा दोस्रो प्रमाण दोस्रो संशोधन विधेयक 2075, बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075, बिउ बिजन दोस्रो संशोधन विधेयक 2075, राष्ट्रिय खेलकुद विकास विधेयक 2075, खानेपानी तथा सरसफाई विधेयक 2075 समितिमा प्रस्ताव प्रस्तुत भएको छ। प्रमाण दोस्रो विधेयक 2075, बिरुवा संरक्षण पहिलो विधेयक 2075 र बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 कृषि तथा पशुपक्षी विकास मन्त्रीको तर्फबाट कानून न्याय तथा संसदीय मामला मन्त्री भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी राष्ट्रिय खेलकुद विकास विधेयक 2075 युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले र खानेपानी तथा सरसफाई विधेयक 2075 खानेपानी मन्त्री बीना मगरले प्रस्ताव प्रस्तुत गर्नुभएको हो। व्यवस्थापिका संसदको अर्को बैठक भदौ 3 गते मंगलबार दिनको 1 बजे बस्ने भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर मृगेन्द्र रिजालले सरकार सञ्चालनमा प्रधानमन्त्री केपी शर्मा ओली असफल भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा उहाँले विगतमा र वर्तमान दुवै समयमा गरेको कुनै पनि कार्य सम्पादन करार पूरा नभएको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकारको आयु 5 वर्ष मात्रै रहेको भन्दै अर्को पटक कांग्रेस बाहेक कसैको सरकार नबन्न सक्ने जिकिर गर्नुभयो। रिजालले आर्थिक वृद्धिका बारेमा हल्ला टिप्पणी नगर्न सरकारसँग आग्रह गर्नुभयो। बैठकमा सांसद देवप्रसाद गुरुङले सैन्य अदालत सम्बन्धी ऐनमा भएको व्यवस्थालाई संशोधन गर्नुपर्ने माग गर्नुभयो। सांसद अनिल कुमार झाले बाढीका कारण तराईका जनताको जनधनको क्षतिबारे पटक पटक ध्यानाकर्षण गराउँदा समेत सरकारले बेवास्ता गरेको भन्दै गुनासो गर्नुभयो।
सांसदहरू अब घाँटी सुकाई सुकाई आधार वर्ष हो भनेर भन्न थाल्नु भएको छ। प्रधानमन्त्रीज्यू, आर्थिक वृद्धिका बारेमा हलुका टिप्पणी नगर्नुहोस्। पुँजीगत खर्च अघिल्लो वर्षभन्दा 35 अर्ब कम खर्च भयो, संशोधित अनुमानभन्दा कम खर्च भयो 32 अर्ब। अर्थमन्त्रीज्यू पुरानो मेरो मित्र हुनुहुन्छ, कार्य सम्पादन करार गर्नुभयो होला, चिन्ता उहाँको पो लाग्न थाल्यो प्रधानमन्त्रीज्यूको टिप्पणी सुन्दा। तर प्रधानमन्त्रीज्यू, तपाईँले मन्त्रीसँग गरेको कार्य सम्पादन करारका बारेमा त औला उठाउनु होला, मन्त्री फेर्नु होला, तर जनताले प्रधानमन्त्रीसँग गरेको कार्य सम्पादन करार खोइ? हिजो जनताले निर्वाचनमा गरेको कार्य सम्पादन करार पुरा भएन प्रधानमन्त्रीज्यू।
संविधानसँग बाजिएका, त्यो संविधानसँग बाजिएका कानुनहरूको सन्दर्भमा एक वर्षभित्र संशोधन भएको अवस्थामा सोही अनुसार हुने, संशोधन नभएको अवस्थामा बाजिएको हदसम्मका कानुनहरू स्वतः निलम्बन हुने, निष्क्रिय हुने, एक वर्षपछि निष्क्रिय हुने भन्ने व्यवस्था गरेको छ। त्यस कारणले गर्दाखेरि यो सैन्य अदालत सम्बन्धी सैन्य ऐन 2063 को चाहिँ दफा 38 देखि लिएर दफा 65 सम्मका चाहिँ कसुर सम्बन्धी जो व्यवस्थाहरू छ, दफा 42 लगायतका चाहिँ कसुर सम्बन्धी जो व्यवस्था छ, त्यो व्यवस्था संविधानको धारा 304 को उपदफा 2 सँग बाजिन्छ, त्यसको विरोधाभास हुन्छ। त्यसैले त्यो विरोधाभास भएको हुनाले चाहिँ त्यो सैनिक ऐन कसुरसँग जोडिएको, विद्रोहसँग जोडिएको सैनिक ऐन चाहिँ स्वतः निष्क्रिय हुन्छ, त्यो क्रियान्वयन हुँदैन भन्ने लाग्छ। त्यस कारणले यदि क्रियान्वयन यदि त्यो सक्रिय रहेको ठान्ने हो भने नेपाल सरकारले अविलम्ब चाहिँ त्यो सैनिक ऐन, त्यो कसुर सम्बन्धी सैनिक ऐन चाहिँ संशोधन गरियोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनमा बाढी पहिरो पीडितहरूको लागि सम्बन्धित निकायहरूले, राज्यका अङ्गहरूले परिचालित भएर क्षतिपूर्तिका काम गरे, राहत दिने काम गरे भन्ने कुरा आयो। तर जुन प्रकारले राहत वितरणको काम भएको छ, एक त त्यो एकपक्षीय रूपमा भएको छ र जे भएको छ त्यो क्षतिको तुलनामा र जुन जति सङ्ख्या मान्छेहरू पीडित भएका थिए त्यसको तुलनामा त्यसलाई ऊँटको मुखमा जिराको फोरन भने जस्तै मधेसमा एउटा भनाइ छ, त्यो लेभलमा भएको छ। केन्द्रीय सरकारले, सङ्घीय सरकारले, यो संसदले र यो संसदका समितिहरूले धेरै त्यहाँ निरीक्षण र निगरानी गर्न गयो, तर राहत अत्यन्तै फितलो प्रकारले, न्यून प्रकारले बाँडियो। त्यो हास्यास्पद बाहेक त्यो केही पनि हुन सकेको छैन। त्यसैले सम्माननीय सभामुख महोदय, बाढी पीडितहरूको र पीडाको र क्षतिको जुन लेभल छ त्यो यकिन गरी बाढी पीडितहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्ने।
सांसदद्वय प्रेम सुवाल र गोपाल बहादुर बमले विभिन्न स्थानमा भारतले लगाएको तटबन्ध हटाउनको लागि पहल गर्न सरकारसँग आग्रह गर्नुभयो। सांसद प्रदीप यादवले प्रक्रिया पूरा गरेका नेपाली नागरिकलाई राज्यले नागरिकता प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। समाजवादी पार्टीका सांसद प्रदीप यादवले जन्मको आधारमा नागरिकता लिएका जन्मसिद्ध नागरिकका सन्तानले बाबु र आमा दुवैको नागरिकता ल्याएर वंशजको नागरिकता दिन माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा बोल्दै उहाँले जन्म सिद्ध नागरिक सन्तानलाई कानुन नबन्जेल नागरिकता वितरण गर्ने बाटो खोलिदिन आग्रह गर्नुभयो। सांसद यादवले संविधानले सबै नागरिकलाई समान भने पनि व्यवहारमा भेदभाव भएको आरोप लगाउनुभयो।
नागरिकता नदिनु आफैमा संविधान र कानूनको उल्लङ्घन भएको सांसद यादवको भनाइ छ। उहाँले नागरिकताको अभावमा नागरिकले राज्यबाट प्रदान गरिने सेवा सुविधाबाट वञ्चित भएको भन्दै ध्यान आकर्षण गराउनुभयो। नागरिकता जस्तो संवेदनशील विषयमा कानून बनाउन ढिलो गर्नु र कानून नबनुन्जेल सरकारले परिचय पत्र जारी गर्दा समेत त्यसलाई पटक पटक रोक्ने कार्य भएको आदेशले नागरिकहरूलाई थप पीडा पुगेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले नेपालको पहिचानका रूपमा रहेको डोरपाटन क्षेत्रको संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। डोरपाटन दैनिकको 16औं वार्षिकोत्सवको अवसरमा आज बागलुङमा आयोजित संघीयतामा समृद्ध विषयक बहस कार्यक्रममा मन्त्री बास्कोटाले उत्तर गंगा जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण गर्दा डोरपाटनको पहिचान हराउन नदिने गरी अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। समृद्धिका नाममा प्राकृतिक मास्न नहुने बताउँदै उहाँले भन्नुभयो, पृथ्वी मासेर समृद्धि आउँदैन, नेपाल चिनाउने डोरपाटनलाई पुरानै अवस्थामा राखौं, पर्यटनको विकास गरौं। उहाँले बागलुङ जिल्ला संस्कृतिमा समेत धनी रहेको बताउँदै गीत संगीतले बागलुङलाई विश्वमै चिनाएको भन्नुभयो। खानी पानी श्रम र संस्कृतिले नेपालको समृद्धि अगाडि बढाएको भन्दै सरकारको प्रवक्ता समेत रहनुभएका मन्त्री बास्कोटाले यसको संरक्षणमा सबै लाग्नुपर्ने बताउनुभयो। म समृद्धता हासिल गरेरै छाड्छौं मन्त्री बास्कोटाले भन्नुभयो। लगानी र प्रतिफलतर्फ सरकार अग्रसर छ, जनता ढुक्क भए हुन्छ। धरहरा अन्तर्राष्ट्रिय विमानस्थल जस्ता कार्य निर्माण हुनु भनेको नै समृद्धि हो उहाँले भन्नुभयो। काम भएन भएन भन्नेले केही वर्षमा देशले हासिल गरेको प्रगति देख्नेछन्। उहाँले समृद्धिको आधारका रूपमा रहेको मध्य पहाडी पुष्पलाल लोकमार्ग कालीगण्डकी कोरिडोरलाई उपयोग गर्न सक्नुपर्ने बताउनुभयो। समृद्धिका सपना पूरा गर्न यसका आधार निर्माण गर्नेतर्फ सरकार लागि परेको छ मन्त्री बास्कोटाले भन्नुभयो। सुखी र समृद्धि भन्ने नारा जनताको संकल्प हो, यसलाई पूरा गराउन सरकार प्रतिबद्ध छ।
मूल बाटो राजमार्ग यही हो। अब यहाँबाट कोही पनि डेभिएट हुन सक्दैन, नो चान्स, डेभिएसनको कुनै सम्भावना छैन। त्यसो भइसकेपछि हामीले समृद्धता हासिल गर्छौँ। यसैलाई व्यवस्थापन गर्ने सन्दर्भमा साथीभाइहरूको कुरा के हुन्छ भने सरकारले दुई तिहाईले काम देखाएन। काम देखाउन पहिला टेबिल वर्क सकिनुपर्छ। टेबिल वर्क सकियो, मैले यो तपाईँहरूलाई दावा साथ भन्छु। अब हाम्रा निर्माण के गर्ने, खानेपानीमा के, सडक निर्माणमा के, सञ्चारमा के, अर्थात् यातायात सञ्चार पूर्वाधारको क्षेत्रमा के, मानव विकासमा के, उत्पादनमा के, कृषिमा के, पर्यटनमा के, यो सबै सकियो। अब हामी दनादन लगानी र प्रतिफलतर्फ लाग्छौँ, निर्माण र संरचनापछि कार्यान्वयनतर्फ लाग्छौँ, जसले यसलाई अगाडि बढाउनेछ, हाम्रो आर्थिक चाहनालाई, हाम्रा अधुरा सपनाहरूलाई पुरा गराउनेछ। तपाईँहरूलाई पनि सबैलाई थाहा छ, घर बनाउँदा जग्गा ल्याइदिने निर्माणको दृढ सङ्कल्पका साथ सरकार सञ्चालन गरिरहेका छ। कानुनी अवलम्बनहरू बाँकी छन्, केही पुराना अवशेषहरूले सताएका छन् र केही संरचनागत, नीतिगत र कानुनी प्रबन्धहरू बदलिन जरुरी छ। हामीले बदलेका थियौँ राजनीतिक व्यवस्था, हामीले बदलेको थिएन संरचना कर्मचारीको, हामीले बदलेको थिएन मानसिकता कर्मचारीको। यो बदलिँदैछ, यो अभ्यस्त हुँदैछ। अभ्यस्त बिना त त्यो सम्भव छैन। जसलाई जुन बाटोमा हिँड्न मन लागेको छ त्यही बाटोमा हिँड्न सजिलो हुन्छ। यहाँ राजनीतिक पार्टीको कुरा चलिआयो भने अनि मैले अहिले बोल्नु पर्यो भने म एमाले भनिदिइहाल्छु, ठ्याक्क आउँछ त्यो, किनभने त्यो 20 वर्ष अभ्यास गर्ने।
मन्त्री बास्कोटाले डिजिटल नेपाल निर्माणमा आफू लागेको बताउँदै 4G satellite जस्ता संचार प्रविधिको विकासमा नेपालले फड्को मारेको उल्लेख गर्नुभयो। सरकारले यस वर्ष पत्रकार सम्बन्धी 12वटा कानून बनाउन लागेको जानकारी गराउँदै मन्त्री बास्कोटाले यो वर्ष पत्रकारका लागि महत्त्वपूर्ण रहनेछ भन्नुभयो। फरक प्रसंगमा मिडियालाई अपराध लुकाउने होइन, देखाउनको लागि उपयोग गर्न मन्त्री बास्कोटाले पत्रकारलाई आग्रह समेत गर्नुभयो। प्रहरीले स्वतन्त्र रूपमा कुनै पनि घटनाको अनुसन्धान गर्न सक्छ उहाँले भन्नुभयो। गल्ती भए पत्रकार नेता कसैलाई कानूनले छोड्दैन। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा स्कुल विभागका उपप्रमुख देवेन्द्र पौडेलले संघीयता कार्यान्वयनसँगै समृद्धिका लागि आधार निर्माण भइरहेको भन्दै सरकारले गति लिएको दावी गर्नुभयो। उहाँले जुनसुकै पार्टी भए पनि विकास र समृद्धि साझा नारा भएको बताउनुभयो। बागलुङबाट प्रकाशित डोरपाटन दैनिक हालै मात्र गण्डकी प्रदेश राजधानी पोखराबाट प्रकाशन तथा वितरण हुन थालेको डोरपाटन दैनिकका सम्पादक हरिनारायण गौतमले जानकारी दिनुभयो। मार्क्सवाद तथा एसियाली दर्शन अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुने भएको छ। मार्क्सवाद र एसियाली दर्शन अन्तर्राष्ट्रिय सम्मेलन आयोजक समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सोमबार र मंगलबार हुने जानकारी दिएको हो। उक्त सम्मेलन मार्क्सीय कुलगुरु नेपाल संस्कृत विश्वविद्यालय र नेपाल खुला विश्वविद्यालयको आयोजनामा मार्क्सवाद र एसियाली दर्शन अन्तर्राष्ट्रिय सम्मेलन हुन लागेको हो। एसियाली तथा पूर्वीय दर्शनहरूको आफ्नै छुट्टै पहिचान संसारमा स्थापित भएको आयोजकको दावी छ। चीनमा स्थापित दर्शनहरू, जापानमा स्थापित दर्शन तथा भारतमा र नेपालमा भएका मौलिक दर्शनहरूलाई कसैले पनि महत्त्व नदिएकोले मौलिकता तथा सांस्कृतिक विरासतलाई समेत बिर्सन थालेको आयोजक समितिका संयोजक प्राध्यापक डाक्टर काशीनाथ नेउपानेले बताउनुभयो। उहाँले एसियाली तथा पूर्वीय दुवै पक्षहरूमा भएका महत्त्वपूर्ण विचार र व्यवहारलाई मध्यनजर गर्दै सम्मेलनको आयोजना गरिएको उहाँको भनाइ छ।
स्थापित दर्शनहरू, जापानमा स्थापित दर्शन तथा भारत एवं नेपालमा भएका मौलिक दर्शनहरूलाई पनि हामीमध्ये केहीले महत्त्व दिएनौँ, जसले गर्दा हाम्रो मौलिकता तथा सांस्कृतिक विरासतलाई समेत बिर्सिन थाल्यौँ। मार्क्सवादको आँखाले एसियामा विकसित भएका दार्शनिक दृष्टिहरूलाई हेर्नुपर्ने र एसियाली पूर्वीय दर्शनहरूले मार्क्सवादलाई महत्त्वका साथ जसरी हेर्नुपर्ने हो त्यसमा ह्रास आएको वर्तमान परिस्थितिमा दुवै पक्षहरूमा भएका महत्त्वपूर्ण विचार र व्यवहारलाई समेत मध्यनजर गर्दै एउटा स्तरीय अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्नुपर्ने देखिएकाले यो सम्मेलन आयोजना गरिएको हो। यस सम्मेलनमा नेपाल, चीन, भारत, बेलायत, अमेरिका, कोरिया, जापान लगायत विभिन्न देशहरूबाट विज्ञ सहभागीहरू हुने र विचार विमर्शहरू गर्दै विश्वमा एउटा नयाँ दार्शनिक चिन्तन पद्धतिको विकास प्रारम्भ हुने विश्वास गरिएको छ। यस सम्मेलनले विचारहरूको विश्लेषण तथा संश्लेषण गर्दै वैचारिक रूपान्तरणका दृष्टिले नवीन तथा गहन दार्शनिक धरातल निर्माणको कार्य गर्ने निश्चित छ।
सम्मेलनमा नेपाल, भारत, चीन, कोरिया, बेलायत आदि देशहरूबाट मार्क्सवाद तथा पूर्वीय दर्शनका ख्यातिप्राप्त विद्वानहरूको सहभागिता हुने आयोजकले जनाएको छ। सभामुख कृष्णबहादुर महराले नेपाल भारतको सम्बन्धलाई कसैले पनि कमजोर पार्न नसक्ने बताउनु भएको छ। नेपाल भारत महिला मैत्री समाजले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले भारत नेपालको असल छिमेकी मात्र नरहेको भन्दै नेपाल र भारतका जनता बीच विश्वास जोडिएको बताउनुभयो। उहाँले जनता जनता बीचको सम्बन्धका आधारमा नै दुई देशको सम्बन्ध प्रगाढ हुने जिकिर गर्नुभयो। उहाँले नेपालमा नयाँ व्यवस्था सहित परिवर्तन आएको भन्दै यसलाई संस्थागत गर्न सबै गम्भीर हुनुपर्ने बताउनुभयो।
यसबाट मुक्त भएको दिन हो। ब्रिटिस मेन्टालिटी त्यहाँ पनि हुनसक्छ, केही मान्छेहरूमा पनि हुनसक्छ। हामी हाम्रो देशमा पनि हामीले राजतन्त्रको अन्त गरेर गणतन्त्र स्थापना गऱ्यौँ, नयाँ व्यवस्था ल्यायौँ। आज पार्लियामेन्टमा प्रधानमन्त्रीले कुरा पनि गर्नुभयो कि मोनार्किकल मेन्टालिटी पनि हुनसक्छ। हामी कहाँ दुवै मेन्टालिटीले फरक खालका धारणा ल्याउन सक्छ, तर यो धारणाको अन्त पब्लिक टु पब्लिक, जनता र जनता बिचको सम्बन्ध स्थापित भएर मात्रै क्रस गर्न सकिन्छ। नेपाल र भारतको सम्बन्ध पनि यही हो। यो कडिबाट हेऱ्यौँ भने कुनै पनि तागतले हाम्रो सम्बन्ध अन्त गर्न सक्दैन। यही सत्यता हो, यही वास्तविकता हो। यसको लागि दह्रोसँग समातौँ, हामी सबैले दह्रोसँग समात्न सक्छौँ सक्दैनौँ, यही कुरा हो आजको दिनमा हामी बुझ्नुपर्ने कुरा। विश्वका कुनै पनि देशको जनतासँग हाम्रो कुनै भेदभाव हुँदैन र हुन सक्दैन पनि।
कार्यक्रममा सहभागीहरूले नेपाल भारत बीचको सम्बन्धको चर्चा गरेका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले कुनै पनि धर्मग्रन्थमा जातीय विभेद नभएको प्रश्न पार्नु भएको छ। मुक्ति दिवसको अवसरमा राष्ट्रिय प्रजातान्त्रिक उत्पीडित उत्थान संगठनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले जातीय छुवाछुतलाई हिन्दू धर्मसित जोडेर हेरिए तापनि कुनै पनि धर्मग्रन्थमा जातीय विभेद नरहेको प्रश्न पार्नुभयो। उहाँले छुवाछुत र जातीय विभेद जस्ता कुप्रथा कायम रहेकोले यसलाई अन्त्य गर्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष थापाले छुवाछुत र जातीय विभेदलाई आधार बनाई विदेशी धर्म र विदेशी संस्कृति लाद्न चाहनेहरूले धर्म परिवर्तनको काम पनि गर्दै आएको टिप्पणी गर्नुभयो।
यो ऋग्वेद, गीता र हाम्रा प्राचीन धार्मिक ग्रन्थका विरुद्धमा खडा गरिएका सामाजिक व्यवस्थाका विरुद्धमा एकजुट भएर आवाज उठाउनु पर्दछ र त्यसको व्यवहार पनि हामीले गर्नु पर्दछ। हामी सनातन धर्ममा विश्वास गर्नेहरूले जातीय विभेद, छुवाछुत जस्ता कुसंस्कारलाई अस्वीकार गर्नुपर्दछ। अघि पूर्व मन्त्री वरिष्ठ नेता दीपक बोराजीले भन्नुभयो जस्तै हाम्रो मन मस्तिष्कबाट यसलाई हामीले सधैँका निमित्त हटाउन सक्नुपर्दछ र यो कार्यमा राष्ट्रिय प्रजातन्त्र पार्टी मन, वचन र कर्मले प्रतिबद्ध छ। हामीले पार्टीको घोषणा पत्रमा मात्र होइन, हाम्रो पार्टीको कार्यक्रमहरूमा पनि, चाहे त्यो हाम्रो रथयात्राका क्रममा होस्, चाहे अन्य विभिन्न कार्यक्रमहरूमा होस्, हामीले जातीय विभेद, शोषण र छुवाछुत प्रथाको निमित्त, छुवाछुत प्रथाको अन्त्यका निमित्त आवाज उठाएका छौँ।
जातीय विभेदको अन्त्य, सबै खाले शोषण र विभेदको अन्त्यका लागि सरकारले प्रभावकारी भूमिका खेल्न नसकेको उहाँले बताउनुभयो।